भारतका पूर्व राष्ट्रपतिले लेखे माओवादी भनेको त हामीहरूले खडा गरेको हाम्रो चिडिया हो भने त्यही चिडिया अहिले पनि सत्तामा आएर बसेका छन्। अनि त्यो आएपछि अनि नागरिकताको हामी चर्चा गर्न थाल्छौँ र हाम्रा नेपाली मूलका मान्छेलाई जो नेपाली हुन् त्यसलाई त सिधै छ बाबुआमाको नागरिकता लिएर जानुहोस्, नागरिकता दिएन भने मुद्दा म गरिदिउँला, आउनुहोस् मुद्दा लड्न। तर यो जम्मै खेल चाहिँ हाम्रा छिमेकी, यसको परिणाम के हुन्छ? एकचोटि नेपालमा जनमत संग्रह हुन्छ सिक्किमको जस्तो। सार्क देश बाहेकका जो वंशजका नेपाली छन् तिनीहरूलाई दोहोरो नागरिकता दिनुपर्छ। भोलि यो देश जनमत संग्रह भयो भने यी अहिले जुन बिहारीहरूलाई हामीहरूले नागरिकता दिएका छौँ नि, तिनीहरूले चाहिँ यो देशको विरुद्धमा भोट हाल्छन्। जो वंशजका हामीहरूले अमेरिकादेखि बेलायतका तपाईँको गोर्खाहरू छन् नि, बेलायतले दोहोरो नागरिकता दिएर लगो, हामीहरूले किन दिन नसक्ने? यो जुन समितिले यो बडा खतराको कुरो आयो, यो यति मात्रै समस्या हो त होइन नि। त्यसैले मेरो अनुरोध गराई आधार वर्ष फेर्न हुँदैन। 19 साल पुस 1 गते त्यो रहन्छ, त्योभन्दा पछाडि दिएका नागरिकता एकचोटि टेस्ट गर्नुपर्छ। हाम्रै हातले भोट हालेका मान्छेबाट यो देश समाप्त हुने बाटोमा जान्छ। अहिले 3 पुस्ता छोराछोरी जन्माइसक्यो, पुस्तान्तरण 25 वर्षलाई लिइन्छ। एउटा मान्छेले अर्को त्यसले छोराछोरी जन्माएपछि त्यो दोस्रो पुस्ता भयो, त्यसले छोराछोरी जन्माएपछि तेस्रो पुस्ता भयो। अहिले 3 पुस्ता त्यो 2006 सालमा आएको भारतीय यहाँ जन्माइसक्यो त्यसले। अब त्यो 1950 को सन्धिको सुविधा लिएर आएको विदेशी, त्यसलाई हामीहरूले नागरिकता दिउँ कि दिउँ? यी नागरिकताका यो संविधान बनाउने, यो कानुन बनाउनेसित मेरो पहिलो प्रश्न। दोस्रो प्रश्न, नेपालमा तिब्बतीयन शरणार्थी थिए, एकान्त कुनामा थिए, पोखरामा थिए, के अरे उसमा थिए, दमौलीमा थिए। ती अहिले जब जन्मको आधारबाट नागरिकता बाँडेपछि ती टोटल तिब्बतीयन शरणार्थी नेपाली नागरिक भए, नेपाली नागरिक भए। अर्को, नेपालमा सेकुवा र मकै पोलेर खाना सिकाउने मान्छे बङ्गलादेशी शरणार्थी हुन्। तिनीहरूले पनि नेपालमा आउँदा परिवार नियोजन गरेर आएका थिएन, यहाँ घरजाम गरे, बच्चा जन्माए, त्यसका छोराछोरी पनि हामीहरूले नागरिकता दियौँ। त्यस्तै भुटानी शरणार्थी दियौँ। अब भन्नुहोस्, हाम्रो जस्तो यत्रो सानो मुलुक, एउटामा 138 करोड छ, एउटामा 140 करोड छ। त्यो 138 र 140 करोडको 1% जनसङ्ख्या नेपालमा आयो भने हामी दोब्बर हुन्छौँ। अनि हाम्रो टोटल जनसङ्ख्या त्यो देशमा गयो, त्यो देशको 1% जनसङ्ख्या बढ्छ। अर्थात् उदाहरण भन्नुहुन्छ भने लोटा र समुद्र, हामी लोटा जस्ता छौँ, ती देश समुद्र जस्ता छन्। यो लोटालाई त्यो समुद्र ल्याएर हालिदिन कोसिस गर्नुभयो भने लोटाको अस्तित्व समाप्त हुन्छ। अब हाम्रो छिमेकी भारत, जो हाम्रा आसाममा बसेका नेपाली मूलका नेपालीहरू छन्, भारतमा 1950 भन्दा पछाडि जन्मको आधारबाट नागरिकता पाइँदैन। 1950 भन्दा अगाडि जन्मेको कुरो प्रमाणित गरो, त्यो मान्छेले भारतको नागरिकता पाउँछ। 1950 भन्दा पछि जन्मेको रहेछ भने त्यो मान्छेले भारतको नागरिकता पाउँदैन। अब भन्नुहोस्, हामीहरूले बारम्बार विदेशीको सहारा लिएर नेपालमा परिवर्तन गर्ने, त्यही विदेशीको इसारा बमोजिम बारम्बार आधार वर्ष परिवर्तन गर्ने हो भने यो नेपालको अस्तित्व रहन्छ? मैले यो कुरो हाम्रा एसके तिमसिनाजीलाई धेरैचोटि सम्झाउन कोसिस गरेँ। हाम्रा राजनेता जस्तै उहाँ पनि हुनुहुँदो रहेछ, सम्झिनु हुँदो रहेछ। यो उहाँको अहिले पनि उहाँको पेपरमा मैले पेपरमा उहाँले के लेख्नु भएको छ भने 72 साल असोज 2 गतेसम्म। यो हो समस्या। समस्या यो होइन। समस्या किन बारम्बार आधार वर्ष परिवर्तन गरिन्छ? त्यो परिवर्तन गर्दा विदेशी नागरिक भए कि भएनन्, त्यो मूल आधार कुरो। र जो यो पेपर तयार भयो, यसले त मलाई अब खतराको घन्टी बजायो। हामी यो जम्मै समस्या यति मात्रै भनेर खालि तपसिल वा रमा मात्रै पुग्यौँ, मूल रूपमा आधारमा जानु पर्यो। भन्दा यो पेपरमा यो कुरो किन आउँदैन? किन आधार वर्ष हामी परिवर्तन गर्छौँ ती तीनचोटि?
र यो आधार वर्ष परिवर्तन गर्दा अघि मैले भने भारतका 1950 का सन्धिका सुविधा लिएर बसेका मान्छे यहाँ छन् भनेर मलाई देखाइदिनुहोस्, तिब्बतीयन शरणार्थी यहाँ छन् भनेर देखाइदिनुहोस्, भुटानी शरणार्थी यहाँ छन् भनेर देखाइदिनुहोस्। यस्तो अवस्थामा यो देशको अस्तित्व रहन्छ? रहँदैन। त्यसैले मेरो अनुरोध गराई, यी अरू तपसिलका कुरा हुन् मात्रै भए तलका, यो नाबालक अथवा बाबु आमा नभएका कुरा यी तपसिलका कुरा हुन्। तपाईँ ढोका खोलिदिएपछि सज्जन पनि आउँछ, चोर पनि आउँछ। त्यहाँ ढोकामा एउटा पाले राख्नुभयो भने त्यसले सोध्छ त सज्जन होस् कि चोर होस्, त्यसको झोला खानतलासी गर्छ। हामीहरूले के गर्यौँ भने आन्दोलनका नाममा, आन्दोलन दुनियाँलाई थाहा छ, नेपालमा आन्दोलन कताबाट हुन्छ, हाम्रा नेता कताबाट आउँछन्। भारतका पूर्व राष्ट्रपतिले लेखे माओवादी भनेको त हामीहरूले खडा गरेको हाम्रो चिडिया हो भने त्यही चिडिया अहिले पनि सत्तामा आएर बसेका छन्। अनि त्यो आएपछि अनि नागरिकताको हामी चर्चा गर्न थाल्छौँ र हरेक सरकारको पहिलो काम नागरिकता बाँड्ने हुन्छ। किन हुन्छ? यसको पछाडिको कारण के हो? जनसङ्ख्या नेपालमा पुगेका छैन, छ। हाम्रो भूमि बाँझो छ, छैन भने किन बारम्बार नागरिकताको खालखालका है? मैले मात्रै एक दर्जन मुद्दा दिएर अहिलेसम्म रोकाएको छु, एक दर्जन भन्दैछु म। तर यो कुरो मैले तिमसेनाजीलाई प्रश्न पार्न सकेको रहेन रहेछु। होइन भने हाम्रो नियत के हो त? हामीहरूले त यही व्यवस्थालाई हामी सर्टिफाई गर्दैछौँ, यही संवैधानिक व्यवस्थालाई हामी प्रमाणित गर्न खोज्दैछौँ। त्यसैले मेरो अनुरोध गराई हाम्रो आधार वर्षमा पहिले जाउँ। किन नेपालले बारम्बार आधार वर्ष परिवर्तन गरो, त्यसको पछाडिको कारण के हो? हाम्रा नेपाली मूलका मान्छेलाई जो नेपाली हुन् त्यसलाई त सिधै छ बाबुआमाको नागरिकता लिएर जानुहोस्, नागरिकता दिएन भने मुद्दा म गरिदिउँला, आउनुहोस् मुद्दा लड्न। तर यो जम्मै खेल चाहिँ हाम्रा छिमेकी, यसको परिणाम के हुन्छ? एकचोटि नेपालमा जनमत संग्रह हुन्छ सिक्किमको जस्तो, त्यतिखेर जनमत संग्रह भयो भने यी बारम्बार पछाडि गएका नागरिकले बिलाएको भोट हाल्छन्। अझ अहिले एउटा प्रश्न आइराखेको छ, यो नागरिकता ऐन 2020 मा त्यो व्यवस्था थिएन। नागरिकता ऐन 2063 को दफा 10 मा जो वंशजको नेपाली छ यहाँ नेपालमा बस्न दिएन माओवादीले, रोजगार दिउन हामीहरूले विदेशमा गयो रोज बस्नका लागि, रोजगार पाउनका लागि त्यो देशको कानुन बमोजिम नागरिकता लियो होला, स्थायी अनुमति लियो होला, हाम्रो बाध्यताका कारणले हो नि त्यसले लिएको। त्यो नागरिकता रद्द भन्यो। अझ म त के भन्दैछु भने सार्क देश बाहेकका जो वंशजका नेपाली छन् तिनीहरूलाई दोहोरो नागरिकता दिनुपर्छ। भोलि यो देश जनमत संग्रह भयो भने यी अहिले जुन बिहारीहरूलाई हामीहरूले नागरिकता दिएका छौँ नि, तिनीहरूले चाहिँ यो देशको विरुद्धमा भोट हाल्छन्। जो वंशजका हामीहरूले अमेरिकादेखि बेलायतका तपाईँको गोर्खाहरू छन् नि, बेलायतले दोहोरो नागरिकता दिएर लगो, हामीहरूले किन दिन नसक्ने? त्यो संसारमा भएका जो नेपाली वंशजका नेपाली थिए, कानुनका कारणले त्यो नेपाली नागरिकता समाप्त भयो त्यसको, त्यो मान्छेलाई हामीले दोहोरो नागरिकता दियौँ भने त्यो चाहिँ आएर भोलि जनमत संग्रह हुँदा नेपालको पक्षमा मत हाल्छ। हामी नेपालको पक्षमा मत हाल्ने मान्छेलाई ऐन बनाएर तिम्रो नागरिकता सकियो, अब तिमी नेपाली होइनौ भनेर हामी त्यो प्रावधान राख्छौँ। अनि विदेशीलाई चाहिँ ढोका खोल्छौँ। त्यसको अर्थ के हो? हामी जानेर गर्दैछौँ यो काम, नजानेर गर्दैछौँ। राजनीतिक नेतालाई त सत्ताको स्वार्थ होला, हामीहरूलाई त सत्ता स्वार्थ हुनु नपर्ने हो। त्यसैले यसतर्फ चाहिँ हाम्रो तिमसेनाजीले र यो जुन समितिले यो बडा खतराको कुरो आयो, यो यति मात्रै समस्या हो त होइन नि। त्यसैले मेरो अनुरोध गराई आधार वर्ष फेर्न हुँदैन। 19 साल पुस 1 गते त्यो रहन्छ, त्योभन्दा पछाडि दिएका नागरिकता एकचोटि टेस्ट गर्नुपर्छ। को मान्छेले ठिकसँग लिए, को मान्छेले गलतसँग लिए, गलतसँग लियो भने रद्द गर्नुपर्छ यो देश राख्ने हो भने। होइन भने अहिले 5 जनामा 2 जना विदेशी मूलका मान्छे देखिन्छन्, 5 जनामा 3 जना भयो भने के हुन्छ? त्यतिखेर सिक्किम हुन्छ, फिजी हुन्छ। त्यसतर्फ हामीले ध्यान पुर्याएनौँ भने हाम्रै हातले भोट हालेका मान्छेबाट यो देश समाप्त हुने बाटोमा जान्छ भन्दै यो कार्यक्रम गरिदिनु भयो, सुरुमै बोल्न बोलाइदिनु भयो, यसका लागि आयोजकलाई र फेरि म उहाँलाई यो नजानेर होइन, मतलब उहाँले नियत खराब राखेर यसो गरे होइन होला। अघि मैले सुरुमा भनेको थिएँ नि, भूमि सम्बन्धी ऐनको थेसिस लेखेको, त्यही फर्मुला। समस्यामा जाउँ न हामी। आधार वर्ष के हो भन्ने कुरो चाहिँ, आधार वर्ष जब किन 72 साल असोज 2 गतेसम्म उहाँले संविधान संशोधनको प्रस्ताव गरेका छ, त्यसका लागि त 19 साल पुस 1 गते जानु पर्यो। धन्यवाद।